आज 2082 साल वैशाख 1 गते तारकेश्वर नगरपालिका वडा नम्बर 10 यो मनाेहरतीर्थ पुलभन्दा अलिकति माथि सुमार्ग टोलनेर यसरी विष्णुमा के अरे साङ्ला खोलामा सरसफाइ अभियान भइरहेको छ। यहाँ आज 13 जना सफाइकर्मीहरूले सफाइ गर्दै हुनुहुन्छ। कसैले झाडी फाँड्दै हुनुहुन्छ, कसैले चाहिँ यो प्लास्टिक जन्य चाहिँ फोहोर वस्तुहरू चाहिँ कलेक्सन गरेर बोरामा हाल्दै हुनुहुन्छ। यो मनाेहरतीर्थ धामको पुल हो। पारिपट्टि टोखा नगरपालिका हो भने यो वारिपट्टि चाहिँ तारकेश्वर नगरपालिका हो। यहाँ अब यहाँ चाहिँ यसरी सरसफाइ कार्यक्रम भइरहेको छ र उहाँले निर्देशन दिँदै हुनुहुन्छ सफाइकर्मीलाई यसरी गर्नु भनेर। यहाँ चाहिँ अब यो सफाइ कार्यक्रम भनेको अत्यन्तै राम्रो काम हो। यसरी सफाइ गर्नु भनेको। सफाइ गरिसकेपछि यहाँ यो नजिकका बस्तीहरूले कसैले पनि यहाँ फोहोर नफालिदिने हो भने यहाँ फेरि सफाइ गर्न आवश्यकै पर्दैन। यति सजिलो छ कि सफाइ भनेको एक दिन सफा गरेपछि त्यहाँ कसैले फोहोर नफाले भने कहिल्यै सफा गर्न पर्दैन। तर हाम्रो देशमा अहिले सफा गरो, अलि एकछिनपछि चाहिँ यिनै यही वरिपरिका मान्छेले यहाँ फोहोर ल्याएर भ्वाक भ्वाक फाल्छन्। ल यही बस्तीकै मान्छेले फोहोर फाल्ने हो यो ठाउँमा ल्याएर, बाहिरको त ल्याउँदैन। यी घरमा त अब पक्कै पनि पढे लेखेका शिक्षित मान्छेहरू पनि होलान्, स्कुल गएका होलान्, कलेज गएका होलान्, कोही शिक्षक होलान्, कोही शिक्षिका होलान्, कोही सरकारी कर्मचारी होलान्। तर पनि उहाँहरूको मस्तिष्कमा अझै पनि सफा गर्नुपर्छ भन्ने, सार्वजनिक ठाउँमा चाहिँ फोहोर फाल्न हुन्न भन्ने चाहिँ जनचेतना चाहिँ बिल्कुल जिरो छ, जिरो। यसरी यहाँ सफाइ भएको छ। वारिपारिका यसरी वालहरू पनि पुरै सफाइ भइरहेको छ। भित्रका चाहिँ झारपतिङ्गरहरू पनि फाल्ने काम भएको छ र नकुहिने चिजहरू, प्लास्टिक जन्य चिजहरू चाहिँ उहाँ चाहिँ यहाँ चाहिँ टौटक्याएर माटो खसालेर अनि बोरामा हाल्ने काम भएको छ। यसरी खोलामा बोरा लगाएर बोरा भरेर अनि यो बोराहरूलाई माथि निकालेर पछि एकछिनपछि गाडी आउँछ अनि गाडीमा हालेर गाडीले सम्बन्धित ठाउँमा लैजान्छ। ओहो, सिसा रहेछ बहिनी, त्यो सिसा बोरैमा हाल्दिनँ, बिस्तारै हातमा काट्ला। के रहेछ त्यहाँ? सर्प हो। अब यसरी सरसफाइ कार्यक्रम भइरहेको छ। यहाँ यी बोराहरूमा चाहिँ फोहोरहरू कलेक्सन भइरहेको छ। यो एरिया तारकेश्वर एरिया हो भने त्यो पारीको टोखा हो, यो साङ्ला खोला हो। यहाँबाट मास्तिर चाहिँ सफाइ भइसक्यो। यहाँ चाहिँ आज 13 जनाले यहाँ सफाइ गर्दै हुनुहुन्छ। ल सफाइ कर्मीहरूलाई जय है, तपाईँहरूलाई धन्यवाद छ। यो कार्यक्रम चाहिँ सरसफाइ कार्यक्रम चाहिँ तारकेश्वर नगरपालिकाले गरिरहेको छ। तारकेश्वर नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद। अब हामी के भन्न चाहन्छौँ भने अब यो चाहिँ सफाइ त हजुरहरूले सुरु गर्नुभयो, तर यो सफाइ गरेर चाहिँ फेरि सफाइ हुन्न। यहाँका अब हामी नेपालीहरू कस्ता छौँ भन्ने कुरो पक्कै हजुरहरूलाई थाहा छ। त्यसो हुँदाखेरि यो फोहोर सफा गरिरहनुभन्दा फोहोर फाल्न नदिने चाहिँ वातावरण तपाईँहरूले सिर्जना गर्नुपर्छ। फोहोर फाल्नेलाई दण्ड जरिवाना गर्नुपर्छ। अहिले 2068 सालमै सरकारले चाहिँ सार्वजनिक ठाउँमा फोहोर फाल्नेलाई 6 महिना जेल र 1 लाख चाहिँ दण्ड जरिवाना भनेर तोकेको छ। यति एउटा चिज तपाईँहरूले कार्यान्वयन गरिदिनु भयो भने सार्वजनिक ठाउँमा कहीँ पनि कसैले पनि फोहोर फाल्ने हिम्मत गर्दैन। फोहोर फाल्यो भने कि 1 लाख तिर्न पर्यो कि 6 महिना जेलमा जानु पर्यो कि दुवै पनि हुन सक्ने भन्ने छ। भनेपछि कसले तिर्छ त, तिर्न सक्छ र 1 लाख रुपियाँ? अनि को जाने 6 महिना जेल जान चाहन्छ? चाहँदैन नि। त्यसो हुँदाखेरि यो पालिका प्रमुखहरूले अथवा पालिका हरेक पालिकाहरूले आफ्नो पालिकामा 2068 सालमा चाहिँ यो फोहोर सम्बन्धी बनेको ऐन कार्यान्वयन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। हामीले विष्णुमती सफाइ अभियानले यो चाहिँ 12-13 वर्ष भइसक्यो निरन्तर चाहिँ सफाइ अभियान चलाएको, तर किन भएको छैन भन्दा फोहोर फाल्नेलाई दण्ड जरिवाना नगरेको कारणले अहिले सार्वजनिक ठाउँमा जहाँ पनि फोहोर भेटिन्छ। त्यसैले तपाईँहरूले दण्ड जरिवाना गर्नुभयो भने पक्कै पनि कसै सार्वजनिक ठाउँमा गर्दैन। यति एउटा हजुरहरूले कार्यान्वयन गर्नुहोस्, यो फेरि यो सफा गरेको ठाउँमा फेरि हामीले फोहोर गर्न पर्दैन, के अरे सफा गर्न पर्दैन। अब यहाँ तपाईँ म एक दुई देखाउँछु कतिको फोहोर आउँछ, अनि फोहोर आउँछ कि आउँदैन कि अनि थाहा पाइहाल्नुहुन्छ। यो फोहोरहरू यसरी बोरामा कलेक्सन भएको छ। कलेक्सन भइसकेपछि यो पुलभन्दा मुन्तिरको चाहिँ यहाँ कलेक्सन हुँदैछ। त्योभन्दा माथिको कलेक्सन गरिसकेपछि अनि उसमा के अरे माथि निकालेर राखेको छ। अब अर्को कुरा, यहाँ यो सालै रोपेका बिरुवा सबै यस्ता ठुल्ठुला बिरुवा रोपेको यहाँ ढल हाल्ने न्युमा यी बिरुवाहरू सबै मासियो। ल हेर्नु त, अब यहाँ बिरुवाहरू चाहिँ छैनन्, कति ठुला ठुला बिरुवाहरू रोपेको थियो, अहिले बिरुवा यसरी दुःख गरेर रोपेका बिरुवाहरू यसरी बार लगाएका बिरुवाहरू चाहिँ कमसेकम यो बिरुवा जोगाउनुपर्छ भन्ने मान्छेहरूलाई, ठेकदारलाई, यहाँको चाहिँ अब कोही जनप्रतिनिधि पक्कै पनि हुनुहुन्थ्यो होला, उहाँहरूले पनि त यो चाहिँ बिरुवा जोगाउनुपर्छ भन्नु पर्थ्यो। ठेकदारले पनि यो बिरुवा जोगाऊ है भन्नु पर्थ्यो काम गर्नेलाई, काम गर्नेले पनि यसरी यो बिरुवाहरू जोगाउनुपर्छ भन्ने चाहिँ दिमागमा हुनुपर्थ्यो, त्यो छैन, त्यस्तो देखिएको छैन। यो जनचेतनाको कमी हो। यो सबैमा चाहिँ चेतना आउनु पर्यो। मान्छे चेतनशील प्राणी भन्छौँ, तर मान्छेमा चाहिँ हाम्रो चाहिँ समाजमा चाहिँ त्यो चाहिँ चेतना चाहिँ मान्छेमा नभएको देखिएको छ। अब नभएको पनि होइन होला, उहाँहरूको व्यवहारमा केही देखिएको छैन। फोहोर फाल्नुहुन्न गर्नुहुन्न भन्ने पनि थाहा छ, तर फाल्नुहुन्छ भनेपछि व्यवहारमा उहाँहरूको चाहिँ चेतना छैन। यो चेतना जागोस्। यो देश मेरो हो, यो टोल मेरो हो, यो वडा मेरो हो, यो नगर मेरो हो, यो सहर मेरो हो, देशै मेरो हो भन्ने भाव सबैको मनमस्तिष्कमा आउन जरुरी छ। आओस्।